नमस्कार अनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम चिया गफमा र म सुषमा लामा यहाँको माझमा उपस्थित भइसकेको छु। हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन एचडी। दर्शकवृन्द, कतिपय कुराहरू यस्ता हुन्छन् जुन कुराहरू हाम्रो भावनाहरूलाई या समाजमा कुनै एउटा भनौँ न सन्देश दिनु छ या समाज परिवर्तन गर्नु छ भने पनि हामी कलाको माध्यमबाट धेरै कुराहरू हामी चाहिँ प्रस्फुटन गर्न सक्छौँ। कलाकै माध्यमबाट समाज परिवर्तन गर्न पनि एकदमै धेरै ठुलो रोल चाहिँ उहाँहरूले खेलिरहनु भएको हुन्छ। भनेको मतलब त्यस्ता कलाकारहरू हुनुहुन्छ जसले चाहिँ समाजमा वुमेन इम्पावरमेन्ट होस् कि तपाईँको समाजका चाहिँ कला संस्कृति धर्मलाई पनि अगाडि बढाउनको लागि चाहिँ कलाको माध्यमबाट उहाँहरूले ठुलो योगदान दिँदै आइरहनु भएको छ। र आजको चिया गफमा हामी एक यस्ता व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जसले बाल्यकालदेखि नै कला क्षेत्रमा आफ्नो रुचि देखाउनु भयो र अध्ययन पनि उहाँले फाइन आर्ट्समा नै गर्नुभयो। र उहाँको अनुभवको हिसाब गर्ने हो भनेदेखि उहाँले थुप्रै अनुभवहरू सँगालिसक्नु भएको छ। नेसनल, इन्टरनेसनल हरेक क्षेत्रबाट उहाँले आफ्नो अनुभवहरू सँगालिसक्नु भएको छ यसै क्षेत्रमा। र कुरा गर्नुपर्दाखेरि उहाँले मिन भवनका थुप्रै हामीले वाल आर्टहरू हेर्न सक्छौँ। त्यसै गरी वर्ल्ड ब्याङ्क, आर्मी हेडक्वार्टर जुन हाम्रो भद्रकालीमा रहेको छ र नेपालगञ्ज एयरपोर्टमा पनि उहाँले मिथिला आर्ट जुन आर्टलाई चाहिँ मिथिला आर्टको माध्यमबाट उहाँले आफ्ना सन्देशहरू र कतिपय कुराहरू चाहिँ सिम्बोलिकल्ली पनि उहाँले प्रेजेन्ट गर्दै आइरहनु भएको छ। र स्पेसल्ली कला मात्रै भएर नहुँदो रहेछ, कतिपय ठाउँमा आफ्नो कला सँगसँगै अलिकति पोलिटिकल पावर नहुँदाखेरि र अलिकति मान्छेहरू चिनजान नहुँदाखेरि ती व्यक्तित्वहरू पछाडि पनि पर्ने रहेछन्। यस अर्थमा हामी भनिरहेका छौँ, किनभने नेपालको हालसालै मात्रै निस्किएको पासपोर्टमा उहाँको मिथिला आर्ट सेलेक्ट भएको थियो, तर उहाँले त्यो सेलेक्ट भएर पब्लिस भइसक्दाखेरि पनि थाहा पाउनु भएन र त्यहाँबाट पाउने सुविधाहरू पनि उहाँले आजसम्म पाउनु भएको छैन। आज हामी उहाँको कला यात्रा र सँगसँगै उहाँले भोग्नुभएका समस्या, चुनौती र यसका फाइदाहरूको विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नको लागि आज हामीसँग चिया गफमा हुनुहुन्छ visual artist, Mithila contemporary artist, muralist, त्यसै गरी उहाँ आर्ट एडुकेटर र ट्रेनर पनि हुनुहुन्छ र मोडर्न मिथिला आर्टको उहाँ फाउन्डर पनि हुनुहुन्छ। हामीसँग हुनुहुन्छ आर्टिस्ट मनिषा शाहजी। मनिषाजी, स्वागत छ यहाँलाई चिया गफमा।
हस्, नमस्ते।
चिया पनि पिउन त। ओहो, तपाईँ लेफ्टी हो?
होइन, ठिक छ।
होइन? ओके,
I'm feeling comfortable छ, त्यही भएर। Thank you.
म चाहिँ लेफ्टबाट उस गर्नुभयो नि त, सर्भिस लिनुभयो नि त, अनि I थट कि तपाईँ लेफ्टी हो कि फेरि अब आर्ट तपाईँको हेर्दाखेरि होइन बा कस्तो खालको आर्ट छ नि त होइन।
ए ओके, होइन ठिक छ। ए यस, हजुर
अब त्यो कति कुरा हामी बुझ्छौँ, कति कुरा बुझ्दैनौँ।
हजुर, thank you so much.
एन्ड कङ्ग्रेचुलेसन्स, अब नेपालको पासपोर्टमा राहदानीमा तपाईँको आर्ट सेलेक्ट भएको छ।
हजुर हजुर,
अब अरू कुरा गर्नुभन्दा फर्स्टमा यही टपिकबाट कुराकानी हो, then will start यो चाइल्डहुड अल्सो।
ओके, हजुर,
ओके, भएको के थियो जसले गर्दाखेरि चाहिँ जस्तो हुन्छ नि, कसरी तपाईँको पासपोर्टको लागि सेलेक्ट भयो र सेलेक्ट भएर तपाईँको त्यो पासपोर्टमा पब्लिस भइसक्दाखेरि पनि you had no idea, यसको अलिकति भनिदिनुहोस् न।
यस, यस। यो चाहिँ स्टार्टिङ गर्दाखेरि मैले चाहिँ खासमा सृष्टि सिंह दिदीको नाम लिनै पर्छ, because उहाँ अनि तृष्णा दिदी दुईजना मिथिला हाउसबाट हुनुहुन्थ्यो।
okay ओके,
अनि उहाँहरूले चाहिँ मलाई, म चाहिँ त्यहाँ चाहिँ सर्टेन प्रोडक्टहरू ल्याएर घरमा काम गर्थेँ as an artist. And then उहाँहरूले चाहिँ मेरो वर्कहरू मोस्टली हुन्छ women empowerment related, something like aesthetical पर्पजको लागि। अनि उहाँहरूले चाहिँ मलाई तिमी एउटा आर्ट क्रिएट गर न जुन तिमीलाई एउटा हुन्छ नि वुमेन बेस्ड थिममा भनेर भन्नुभयो। Then I created a art work होइन, त्यो पनि सानै पिसमा थियो, not bigger one. अनि मैले त्यो लिएर जब त्यहाँ मिथिला हाउस गएँ अनि सृष्टि दिदीले हेर्नुभयो अनि उहाँले फोटो लिएर अनि पठाउनु भयो होइन। अनि पठाएपछि लाइक त्यति बेला मलाई थाहा थिएन कि that this art is coming in passport होइन, यो पासपोर्टमा प्रिन्ट हुन्छ भन्ने मेरो लागि केही पनि लाइक त्यति बेला आइडिया नै थिएन क्या।
थाहा थिएन, त्यस बनाइदिनु भन्यो सृष्टिजीले वा तपाईँले बनाइदिनु भयो?
यस, बनाउनु भयो।
ओके
एन्ड then after उता चाहिँ लेटर पठाउनु भयो अनि उहाँले चाहिँ मलाई मेल गर्नुभयो कि तिम्रो यसो यसो माइट बी प्रिन्ट हुन्छ होला अनि तिमीलाई चाहिँ कपिराइटको यस्तो गर्नुपर्छ, तिमी एज एन आर्टिस्ट एउटा सिग्नेचर गरेर यसको पठाइदियो भनेर होइन फाइल। अनि मैले सिग्नेचर गरेर पठाएँ, तर प्रिन्ट भइसकेको छ भने मलाई आइडिया थिएन कि, because मसँग पासपोर्ट हुँदा पनि मेरो पहिलाको त्यो ग्रिन कभर भएको पासपोर्ट छ होइन।
okay, अहिलेको ब्राउनमा चाहिँ तपाईँको आएको छ।
सो यस, अहिलेको ब्राउन कलर भएको पासपोर्टमा छ मेरो आर्ट। अनि हाम्रो फ्यामिलीकै केही इन्सिडेन्ट हुँदाखेरि there was like इमर्जेन्सीमा हामीले 5-6वटा भनौँ न ह्युज क्वान्टिटीमा एकैचोटि इमर्जेन्सीमा पासपोर्ट बनाउनु पर्ने थियो। बनाउँदाखेरि चाहिँ मेरो हस्बेन्डले यत्तिकै छेउमा बसिराख्नु भएको थियो अनि he was like turning the page होइन। अनि पेज टर्न गर्दाखेरि के के आर्ट रहेछ भनेर हेर्नुभयो भने सबै फोटोज फोटोज रहेछ। अनि टक्क 16 र 17 पेजमा चाहिँ माथि छु लाइक त्यसमा त अब वाटरमार्क जस्तो आर्ट हुन्छ, not more colourful होइन। अनि यो आर्ट त तिम्रो होइन भनेर उहाँले चाहिँ फर्स्टमा स्योर गर्नुभयो होइन, कन्फर्म चाहिँ। अनि मैले अनि मैले चाहिँ हो रहेछ भनेर, अनि त्यति बेला बल्ल मलाई थाहा भयो कि द्याट कि मेरो आर्ट चाहिँ पासपोर्टमा आएको रहेछ होइन।
ओ
एन्ड then after मैले चाहिँ अब भनौँ न सोसियल मिडियाबाट हामीले मान्छेलाई भन्न धेरै कुरा एक्साइटेड हुन्छ नि त, because that is also our family हो नि त।
अहो हो हो। या।
अनि सोसियल मिडियामा सेयर गरौँ भनेर मैले चाहिँ एउटा पोस्ट नै राखेँ। एन्ड then after मान्छेहरूले बुझ्यो कि ए मनिषाको आर्ट पासपोर्टमा आएको रहेछ भनेर बल्ल मान्छेहरूले सेयर गर्यो एन्ड एभ्रिथिङ।
ओके।
अनि त्यति बेलादेखि चाहिँ
सो भने पछाडि तपाईँ मात्र होइन, तपाईँको हस्बेन्ड कति सपोर्टिभ र तपाईँको कामप्रति कति डेडिकेटेड कि होइन, तपाईँभन्दा उहाँले चाहिँ यो चाहिँ मेरो बुढीको आर्ट हो भनेर ठम्याउन सक्नु भनेको चाहिँ।
अभियसली उहाँ चाहिँ यस हजुर, उहाँले हेर्नु भएको थियो आर्ट। अनि because उहाँ चाहिँ माइक्रोबायोलोजी फिल्ड ब्याकग्राउन्ड उहाँको होइन, तर अहिले चाहिँ उहाँलाई उहाँ जता गए पनि म चाहिँ आर्टिस्ट नै भइसकेँ जस्तो भन्नुहुन्छ होइन। Because मसँग बस्दाखेरि उहाँले समवेयर मलाई हेल्प पनि गर्नुहुन्छ, कहिले कलर फिलिङमा, कहिले ब्रस केही गर्नुपर्छ भनेर। हाम्रो हुन त लभ म्यारेज हो, इन्टरकास्ट, उहाँ यादव भयो, म चाहिँ शाह भएन।
ए तपाईँहरूकोमा नि त्यस्तो हुन्छ?
यस, धेरै हाम्रो त अपोजिसन कास्ट भयो नि त, because हाम्रोतिर मेरै फ्यामिलीमा चाहिँ एकदम एउटा हुन्छ नि दुश्मनी त्यस्तो टाइपको के इनेमी टाइपको।
बा हो र, शाह र यादवहरू, बा ओके।
यस, अनि मैले घरमा यस अपोजिसन कास्ट के। अनि मेरो फ्यामिलीमा भन्दाखेरि पनि मेरो पापाहरूलाई चाहिँ 2 years they didn't give any response कि तिमीलाई बिहे गर्नु छ अरू केटा छ केही पनि नै। एन्ड then after finally उहाँहरूले चाहिँ एक्सेप्ट गर्नुभयो, because उहाँलाई लाग्यो मेरो छोरी समवेयर एउटा सेल्फ डिपेन्डेन्ट भइसकेको छ, उसले राम्रै राम्रै डिसिजन लिइरहेको छ लाइफमा, सो यो पनि डिसिजन उसको राम्रै होला भनेर उहाँहरूले एक्सेप्ट गर्नुभयो क्या।
सो भने पछाडि तपाईँको हस्बेन्डलाई कन्भिन्स गराउनलाई फ्यामिलीको लागि चाहिँ त्यति धेरै गाह्रो चाहिँ भएन,
एकदम यस गाह्रो भयो, तर समवेयर उहाँहरूले चाहिँ मेरो आर्ट फिल्डले गर्दा उहाँहरूले पनि पोजिटिभ लिनुभयो, because मैले आफ्नो यस because यस because हाम्रो बिहे जुन बेला भयो म युएस गएको थिएँ त्यो पछि चाहिँ।
एक्सेप्ट गरिदिनु भयो। ए आर्टकै कारणले गर्दाखेरि त्यो दुईटा enemy caste पनि।
एन्ड हाम्रो लाइक अब 10-15 डेज मात्र बाँकी थियो कि म युएसमा हुँदा मेरो बिहेको डेट फिक्स भइसकेको थियो। अनि पापाले चाहिँ जहिले he feels proud कि उहाँले चाहिँ मलाई तिमी छोरी होइन छोरा हो मेरो भनेर भन्नुहुन्छ कि स्टिल अझ पनि। अनि मलाई त्यो कुराहरूले पनि एकदम धेरै एउटा इमोसनली, अनि मलाई चाहिँ लाग्छ कि होइन मलाई अझ लाइफमा केही गर्नु छ, because to make them proud होइन, मेरो फ्यामिली अनि मेरो जुन हस्बेन्ड हुनुहुन्छ, मेरो इनलजहरू, उहाँहरू पनि एकदम सपोर्टिभ के। सो I am blessed, मलाई त्यस्तो फ्यामिली पाएको छु मैले।
यता माइतीपट्टि तपाईँ कुन छोरी? सेकेन्ड छोरी माइली।
सेकेन्ड म चाहिँ 4जना बहिनी अनि एउटा भाइ, टोटल 5 हो। अनि दिदी अनि म अनि भाइ अनि त्यसपछि दुईवटा बहिनी, फेरि
ओके, भनेपछि 6जना तपाईँहरू, 4जना छोरी, 2जना, 5जना छोरी,
5जना टोटल। यस, 4जना छोरी एउटा भाइ।
एउटा भाइ हुनुहुन्छ।
हजुर।
ओके, त्यही भएर तपाईँलाई चाहिँ छोराकै रूपमा बुवाले हेर्नुभयो है।
यस, समवेयर त्यस्तै थियो। अनि मेरो पापाले जहिले पनि अब एउटा एजुकेसनको मामलामा कुनै पनि छोरी हो छोरा हो भनेर एउटा डिस्क्रिमिनेसन चाहिँ गर्नु भएन।
तर प्रायः जस्तो मैले बिचमा रोकेँ, जनकपुरतिर तपाईँ अब सर्लाहीमा जन्मिनु भयो, हुर्किनु त यता जनकपुरतिर तपाईँ हुर्किनु भएन, ब्रटअप त्यता भयो।
यस अभियसली। हजुर, यस,
तर मधेसतिरको अलिकति च्यालेन्जेस छोरी मान्छेको लागि के छ भन्दाखेरि अर्का घर जाने हो, यसलाई कहाँ धेरै पढाउने, भोलि गएर दाइजै धेरै दिनुपर्छ यसलाई भनेर पनि अलिकति एजुकेसनको हिसाबमा पनि त्यो कुराहरू चाहिँ सोच्न अलिकति बाध्य हुन्छन् कि बुवा मम्मीहरू।
अभियसली त्यही। यस, हजुर, हजुर,
तर तपाईँको केसमा चाहिँ कतिको सहज भयो?
त्यही भने मैले चारवटा छोरी भन्दा नि जो पनि गार्जेनले टाउको समातेर बस्ने त्यस्तो न त्यो पनि आउँछ नि त सिचुएसन। झन् हाम्रो मधेसमा भनेपछि एजुकेसन दिनु छ भने प्रायोरिटी उहाँले चाहिँ बाहिर पठाउने भनेपछि छोरा मान्छेलाई होइन, तिमी यहाँ जाऊ, यो पढ, डक्टर बन्ने, इन्जिनियर बन्ने।
हो
तर हाम्रो जे होस् मेरो मोस्टली म नाम लिँदाखेरि मेरो हजुरआमा, मेरो पापा, मम्मी पनि हुनुहुन्छ, बट प्रायोरिटीमा राख्यो भने मैले चाहिँ पापा र हजुरआमा।
ओ हजुरआमा मोस्ट सपोर्टिभ
मेरो हजुरआमा यस एकदम सपोर्टिभ। मेरो लाइक हुन्छ नि I'm more closer, मेरो आफ्नै प्यारेन्ट्सभन्दा नि सबसे बढी क्लोज भनेको हजुरआमासँग होइन। एन्ड उहाँले चाहिँ कहिले पनि यो होइन कि छोरी छ किन बाहिर लाने पढाउने, हामी सबैजना जनकपुरबाट पढ्या हो, त्यो पनि सरकारी होइन भनौँ न बोर्डिङ स्कुलबाट पढ्या हो।
बोर्डिङ स्कुलमा, राइट?
अनि सबै आफ्नो आफ्नो ठाउँमै स्टेबल छ। दिदी हुनुहुन्छ ब्याङ्किङ लाइनमा, म चाहिँ भएँ आफ्नो आर्टमा, भाइ इन्जिनियर छ, बहिनी फेरि एमएससी चितलाङमा गरिरहेको छ होइन। सो सबै एउटा एउटा पोस्टमै छ।
ओ नाइस।
अब भनौँ न पापाले चाहिँ कहिले पनि यो होइन कि तिमी यो गर, छोरी छ भने तिमी नपढ, अरू यो त्यो दाइजोवाला त्यो केही पनि गर्नु भएन कि।
जस दाइजो भनेकै छोरीलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउन सक्यो भने त्यो ठुलो दाइजो हुन्छ है।
यस यस हजुर हजुर, त्यो चाहिँ हो।
ओके, अब तपाईँले जस्तो चाइल्डहुडमा चाहिँ कस्तो थियो तपाईँ? म चाहिँ भनौँ न पछि गएर म आर्ट नै मेरो चाहिँ करियर बनाउँछु भन्ने खालको कन्सेप्ट थियो कि थिएन बच्चामा चाहिँ?
हजुर, यस हजुर, म चाहिँ एजुकेसन मेरो मोनास्टिकबाट, जनकपुरको मोनास्टिक स्कुल छ त्यहाँबाट।
आहा,
त्यहाँ कस्तो हुन्थ्यो भने ओकेजनली केही पनि इभेन्ट भइरहेको छ, जस्तो राखी मेकिङ कम्पिटिसन भनौँ न, अरू कुनै लाइफ बोयको केही गएको छ किटहरू लिएर, अनि उहाँहरूले चाहिँ किटाणुसँग कसरी फाइट गर्ने त्यसमा आर्ट गर्ने भनेपछि म जहिले पार्टिसिपेट गर्न एकदम एक्साइटेड हुन्थेँ क्या स्कुल लेभलदेखि नै।
भनेपछि स्कुल लेभलदेखि नै।
एन्ड then म चाहिँ जस्तो बिङ फ्रम जनकपुर, अहिले पनि जनकपुरमा फाइन आर्ट्स भनेर केही कोर्स छ भनेर थाहा हुँदैन, because हाम्रो म्यानेजमेन्ट छ, छोरी छ म्यानेजमेन्ट पढ्छ, छोरा छ भनेपछि यता साइन्सतिर जान्छ भन्ने त्यस्तो एउटा मान्यता छ।
ए, त्यो नै कन्सेप्ट नै त्यही छ।
यस, अभियसली। तर अहिले चाहिँ चेन्ज भयो। मैले +2 साइन्स लिएर पढेँ। अनि मेरो पापाले समवेयर अब हल्का अब तिमी निडर छौ होइन, यस्तो हल्का मेडिकलतिर तिमी जानुपर्छ भनेर एउटा डक्टरको लाइनमा चाहिँ उहाँले चाहिँ जे होस् ड्रिम हेर्नु भएको थियो।
आहा।
अनि मैले चाहिँ हुन्छ अब त्यो भनेपछि त मैले चाहिँ एउटा मेरो यो प्यासन इन्ट्रेस्टलाई नै हबी अब भनौँ न एकाडेमिक लिएर जानुपर्छ भन्ने छैन नि त कम्पलसरी। अनि मलाई फाइन आर्ट्सको कोर्स पनि हुन्छ भन्ने थाहा थिएन कि।
ओके।
अनि मैले चाहिँ ठिक छ यत्तिकै अब इन्ट्रान्सहरू दिइरहेको थिएँ, काठमाडौँ आएँ +2 दिएर, अनि इन्ट्रान्सहरू एटेन्ड गरेँ। बट समवेयर सबै चिजमा वेटिङ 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 मात्र, समवेयर एउटा डेस्टिनी कनेक्ट गरेको हुन्छ नि त।
या।
एन्ड मैले चाहिँ अब जनकपुरमा एकजना हुनुहुन्छ, अनि मेरो 1 इयर लस भयो। अनि पापाले चाहिँ अब त केही गर्नुपर्छ भनेर, अब कति नै अब एउटा ग्याप पनि त धेरै ठुलो कुरा प्ले हुन्छ।
अह।
सो मैले चाहिँ ठिक छ, अनि पापाले चाहिँ तिमीलाई आर्टमा इन्ट्रेस्ट छ, अनि एकजना अङ्कल हुनुहुन्छ उमाशङ्कर शाह, because उहाँको नाम मैले लिनै पर्छ। अनि उहाँले चाहिँ यस्तो यस्तो ललित कला क्याम्पस भनेर काठमाडौँमा छ, त्यसमा इन्ट्रान्स दिए कि उसले चाहिँ फाइन आर्ट्स त्यस्तो पढ्न पाउँछ नि त भनेर भन्नुभयो।
अह।
अनि मैले चाहिँ काठमाडौँमा आएँ एन्ड I attempted, मैले इन्ट्रान्स दिएँ ललित कला क्याम्पसमा। अनि त्यति बेला चाहिँ टियुभित्रै, यस, and then yes, अनि म चाहिँ कस्तो एउटा प्राउड पनि फिल भइरहेको थियो, but somewhere I was feeling like lonely कि म सिङ्गल स्टुडेन्ट मधेसबाट त्यो ब्याचमा चाहिँ।
नाम निस्क्यो? हो, see, your destiny is there नि त।
अनि त्यति बेला समवेयर एउटा मधेसी पहाडीवाला भनौँ न डिस्क्रिमिनेसन अझ पनि छ, अनि त्यो पनि थियो, यस अभियसली।
हुन्थ्यो हुन्थ्यो। अँ,
अनि मलाई कस्तो लाग्थ्यो भने अझ दुई तिनजना साथी भइदिएको भए म अझ फ्रेङ्कली केही गर्न सक्थेँ कि केही बोल्न सक्थेँ कि।
त तपाईँको टोन पनि त क्लियर पहाडी टोन नै आउँछ नि त। तपाईँलाई त्यो जिस्काउने खालको जुन एउटा हुन्छ नि
यस, इभन म हजुरलाई सरप्राइज लाग्छ, लाइक म कतै गयो भने मैले शाह भन्यो भने ठकुरी शाह हो भनेर भन्छ कि मलाई, तर होइन म चाहिँ तराईको शाह हो भनेर भन्छु।
तराईको छ भनेर।
यस, आम तेली शाह भनेर त्यस्तो प्राउडली भन्छु होइन।
आहा।
अनि त्यतिमा भन्दाखेरि चाहिँ मलाई जे होस् खुसी लाग्छ आफ्नो लाइक फाइन आर्ट्समा एउटा क्यारियर बनाउन पाउँदा। मलाई चाहिँ लाग्छ कि भगवान्ले कहीँ न कहीँ मेरो लागि यही फिल्ड रोज्नु भएको थियो, जुनमा चाहिँ म अझ मेरो चाहिँ प्राउड पनि छु, ह्याप्पी पनि छु, and I'm well satisfied with my profession कि अहिले चाहिँ।
ओके, लाइक हुन्छ नि, सेटिस्फ्याक्सनको हिसाबमा you are 100% है।
सो yes, obviously.
What about your financial part? त्यसले चाहिँ कतिको सपोर्ट गराएछ आर्ट?
फाइनेन्सियली पनि I'm self dependent. मैले ब्याचलर पढ्दाखेरि लाइक अब हाम्रो इयरली पेमेन्ट गर्नुपर्छ होइन, अनि ब्याचलर बिएफए गर्दाखेरि मेरो फर्स्ट इयरमा चाहिँ 1 इयरको पेमेन्ट 15,000 थियो होइन।
ओके।
अनि पापाले चाहिँ त्यो दिनुभयो। एन्ड then after second इयरदेखि I manage my own के, मैले पेन्टिङ नै सेल गरेर अनि आफैले मेटेरियल्सदेखि लिएर एडमिसन चार्ज सबै आफैले तिर्या हो।
ए ओके, भनेपछि तपाईँले ब्याचलर्सको फर्स्ट इयर चाहिँ पापाले हेल्प गर्नुभयो, आफ्टर that चाहिँ तपाईँले आर्टबाटै आफ्नो पढाइ खर्च तपाईँले आफूले जुटाउन थाल्नु।
सो यस, यस, हजुर,
Wow, नाइस।
हजुर। अब फर्स्टमा मेरो पेन्टिङ सेल हुँदाखेरि त्यो अब 8,000देखि स्टार्ट भयो, 12,000, yes, 8,000, 12,000।
8,000मै? अह।
Then after मैले ब्याचलर सेकेन्ड इयरमै हुँदाखेरि मैले चाहिँ आर्मी हेड क्वार्टरको प्रोजेक्ट पाएँ कि, अनि त्यो पनि ठुलो म्युरल पेन्टिङ बनाउनु पर्ने छ वालमा जानकी मन्दिर।
अह।
अनि कस्तो मलाई एक्साइटेड फिल भएको थियो। अनि त्यो मेरो लागि एउटा च्यालेन्जिङ पनि थियो नि त, because मलाई अरू केही आइडिया छैन यति ठुलो म्युरल म कसरी गर्छु, बट सिनियरहरूले हेल्प गर्नुभयो। अनि मैले त्यो प्रोजेक्ट गर्दाखेरि भनौँ न एराउन्ड 3 lakhs or 4 ल्याक्सको हाराहारीमा मैले चाहिँ यस त्यो प्रोजेक्ट चाहिँ फर्स्ट प्रोजेक्ट गरेँ।
प्रोजेक्ट।
एन्ड then आफ्टर त्यहीँबाट मैले आफ्नो ल्यापटप लिएँ, अनि मैले चाहिँ मोबाइल लिएँ।
वा,
सो मैले चाहिँ समवेयर यो पैसाको लागि गार्जियनसँग माग्ने अरू कोहीसँग लिउँ भनेर त्यस्तो कहिले पनि भएन, परेन।
त्यो परेन, जस्तो आर्टले नै तपाईँलाई नाम सँगसँगै दाम पनि दियो है।
यस, अभियसली, हजुर
अब अहिलेसम्म तपाईँको 8,000 12,000देखि स्टार्ट भएको तपाईँको आर्ट र म्युरल होइन, म्युरल पेन्टिङ आजको दिनसम्म आउँदा कतिसम्म म्याक्सिमम् कतिसम्म तपाईँले पाउनु भएको छ?
हजुर। पाएको हो, लाइक 80,000 भनौँ, क्यानभास पेन्टिङको 50,000, 80,000 single piece पनि सेल भएको हो। अनि वाल पेन्टिङहरू गर्दाखेरि त्यो त प्रोजेक्ट आउँदा हामीले गरेकै हो, 4 लाख त मिनिमम भयो, त्योभन्दा माथि नै। तर सेभिङ यतिको छ कि मलाई कसैमाथि डिपेन्ड भएर अब केही गरौँ भन्ने त्यस्तो हुँदैन। ठिक छ, एउटा लेभलसम्म छैन, तर मलाई जुन लिभिङ चाहिन्छ त्यो चाहिँ भइरहेछ मेन्टेन चाहिँ आर्टले नै दिइरहेछ।
त्यो चाहिँ आर्टले नै दिएको छ।
यस
त्यो चाहिँ I can feel also, किनभने जुन किसिमको कन्फिडेन्टली होइन, जुन किसिमको स्माइलको साथमा तपाईँ भनिरहनु भएको छ, कतिजना चाहिँ हुन्छ नि प्यासनको लागि त काम गरेँ but there is no money होइन, फाइनेन्सियली चाहिँ म अलिक विक छु भन्ने खालको पनि हुन्छ।
यस, हजुर, यस यस। मलाई त्यति धेरै पनि चाहिँदैन, because मलाई कस्तो लाग्छ भने पास्ट त्यही सोच्ने होइन, फ्युचर के हुन्छ।
I don't know होइन, तर प्रेजेन्ट चाहिँ मलाई बाँच्नु छ। अब फ्रेन्ड्सहरू पनि यति लाइक हुन्छ नि, मलाई कस्तो लाग्छ भने ब्लड रिलेसन भन्दा नि फ्रेन्डसिप जुन एउटा हुन्छ नि त्यो पनि ठुलो रोल प्ले गर्छ कि। अब हाम्रो फ्रेन्ड सर्कल पनि म र हस्बेन्ड मेरो उहाँहरूको धेरै कमन फ्रेन्ड हाम्रो भयो कि। हाम्रो अलरेडी पहिला नै लभ म्यारेज हुँदाखेरि हाम्रो एउटा जुन रिलेसन थियो त्यति बेला पनि हाम्रो म्युचुअल फ्रेन्डहरू धेरै थियो होइन, जुन चाहिँ अझ पनि छ।
ओके।
अनि उहाँहरूसँग बसेर चिया, अब भनौँ न चिया मेरो एउटा फेभरेटमा आउँछ कि।
ए, त्यो पनि चिया गफमा बोलाइयो पनि।
सो यस, अनि I feel so blessed के मलाई चिया गफ सुन्ने बित्तिकै होइन यहाँ त जानैपर्छ भन्ने पनि लागिरहेको थियो होइन। अनि त्यहाँ गएँ, अनि त्यहाँदेखि आफ्टर आफ्नो कुराहरू सबैजना एकछिन बस्यो, कुराकानी गऱ्यो, रिफ्रेस भयो भने कस्तो रमाइलो पनि फिल हुन्छ। अनि पैसा भन्ने कुरा त्यो मलाई हुन्छ नि कि होइन मलाई सेभिङ गर्नु छ, फ्युचरको लागि यो गर्नु छ, मलाई कहिले पनि त्यस्तो फिलिङ चाहिँ आएन।
जस्ट प्रेजेन्टमा तपाईँ बाँच्नुहुन्छ।
यस, इभन मी अनि मेरो हस्बेन्ड पनि त्यस्तै हुनुहुन्छ कि। सो हामीलाई चाहिँ एउटा हुन्छ नि अहिलेको लाइफ चाहिँ राम्रो बनाउनु छ, यो होइन कि फ्युचर सोचेर अहिले प्रेजेन्ट नै बर्बाद गर्ने, त्यस्तो चाहिँ हुँदैन।
अब तपाईँ आर्टमा होइन, जस्तो आर्ट गर्दाखेरि चाहिँ तपाईँले दिमागमा चाहिँ पहिला के सोच्नुहुन्छ
Creativity, like every individual person has their like एउटा डेली लाइफ जुन छ हामी बाँचिरहेछौँ त्यही आर्ट हो। यस, हजुर, अहिले हामी कुरा गरिरहेछौँ त्यही आर्ट हो।
है? डेली लाइफलाई नै इमेजिन गर्नु है।
यस, हाम्रो एक्टिभिटी, हाम्रो मुभमेन्ट नै आर्ट हो जस्तो लाग्छ।
सो भोलि हाम्रो आर्ट गरिदिनु नभन्नु भने you can do that.
Obviously, yes, our pleasure. हजुर,
Okay, so मनिषाजी, अहिलेको लागि म छोटो ब्रेक लिन्छु, त्यस पछाडि will continue our conversation है त।
sure, thank you.
Well दर्शकवृन्द, अहिलेको लागि हामी चिया गफमा राख्न चाहन्छौँ short commercial break. We'll be back. Keep watching Prime Television HD. Welcome back after the short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा छु तपाईँको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ म्युरलिस्ट, फाइन आर्टिस्ट हुनुहुन्छ र उहाँ आर्ट ट्रेनर पनि हुनुहुन्छ। सँगसँगै उहाँ मोडर्न मिथिला आर्टको फाउन्डर पनि हुनुहुन्छ मनिषा शाहजी। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, thank you.
okay, तपाईँसँग कुरा गर्दाखेरि त एकदमै आर्टिस्टसँगै कुरा गरिरहेको छु कि त्यो कुराहरूमा नै पुरै आर्टहरू झल्किरहेको छ कि होइन, या हामी चाहिँ इमेजिन गरिरहेछौँ कि है।
Yes, imagination. Okay, हजुर
अब जस्तो तपाईँको आर्टमा तपाईँले भन्नुभयो नि म प्रायः वुमेन इम्पावरमेन्टको कुराहरू ल्याउँछु भन्नुभयो। अब तपाईँले पढ्न चाहिँ तपाईँको मास्टर्ससम्म नै, ब्याचलर्सदेखि मास्टर्ससम्म नै you have done यो फाइन आर्ट्स है, तर पनि you choose मिथिला आर्ट के, मिथिला आर्टलाई चाहिँ बढी प्रमोट गरिरहनु भएको छ।
हजुर, fine arts, yes,
इभन I can C तपाईँको सलमा पनि होइन त्यहाँ आर्ट छ, त्यो पनि मिथिला आर्ट नै छ।
yes, हजुर, yes, even in my shoes, yes, boot, you can see here.
सुजमा पनि। Oh my God, सबै
This is hand painted. Yes, mostly मलाई कस्तो लाग्छ भने मैले आर्ट गर्दाखेरि इभन एज एन आर्टिस्ट म कतै गइरहेको छु भने आफ्नो कल्चर चाहिँ केही वेयर गरौँ जस्तो लाग्छ होइन। त्यो पनि इफ मसँग स्किल छ भने त्यो स्किल युज गरेर। मलाई कस्तो लाग्छ कुनै ठाउँमा गयो ब्ल्याङ्क स्पेस केही हेरौँ कि यहाँ के आर्ट गरौँ न भन्ने जस्तो पनि फिल हुन्छ।
दिमागमा चाहिँ त्यो क्रिएटिभिटी चाहिँ आइरहन्छ है।
यस, अभियसली हजुर, केही कुरा हेऱ्यो भने ए यहाँ यो बनाउँदाखेरि राम्रो देख्छ कि भनेर त्यस्तो इमेजिनेसनहरू आइरहन्छ कि। So I love to wear this.
okay,
अनि जस्तो अब तपाईँ हजुरले मिथिला आर्टको कुरा गर्नुभयो होइन, then मैले चाहिँ जब सिङ्गल, मैले भने हजुरलाई म आफ्नो ब्याचमा जाँदाखेरि अब सिङ्गल स्टुडेन्ट होइन, मलाई कस्तो लाग्यो भने अब हाम्रो आर्टमा चाहिँ नि ल्यान्डस्केप पेन्टिङ भयो होइन, जस्तो अब पोर्ट्रेचर बनाउनु पर्ने भयो, रियलिस्टिकतिर जानुपर्ने। सो मलाई कस्तो लाग्यो अरू फ्रेन्डहरू त छँदैछ नि यो आर्टहरू गर्ने, मलाई के युनिक गर्ने कि मनिषा शाह भोलिको दिनमा एउटा भनौँ न ब्रान्ड नै बन्ने जस्तो हुन्छ नि।
युनिक। हो, अह
यस, अनि मैले चाहिँ अब मिथिला आर्ट मेरो आफ्नो आर्ट त छँदैछ नि त हाम्रो कल्चर होइन, सो त्यसलाई के किन न हामी अगाडि बढाउने।
अह
तर अनफर्चुनेटली मैले त्यसको बारेमा केही पढ्न खोज्दाखेरि हाम्रो करिकुलममा चाहिँ त्यो थिएन कि मिथिला आर्टको टर्म्स चाहिँ।
ओके ओके,
अनि मिथिला आर्टको बारेमा अझ कहाँ पढ्ने भनेपछि म चाहिँ हल्का हल्का आइडिया त थियो होइन, we have social media होइन, हामीले चाहिँ त्यहाँ पनि हल्का सर्च गरेर अनि then after कसरी गर्ने भनेर मैले चाहिँ मेरो इन्ट्रेस्ट नै हुन्थ्यो mostly women empowerment related work गर्न, because being from Madhesh Pradesh मलाई चाहिँ कस्तो लाग्थ्यो भने मेरो आफ्नो जुन लाइफ थियो होइन, अब मैले हेरेको कुराहरू जुन हाम्रो आइमाईहरूले भोगिराख्नु भएको छ त्यो पीडाहरूलाई अब आर्ट भन्ने बित्तिकै यो होइन कि मैले राम सीताको विवाह हेराइदिएँ अरू अरू पनि हेराइदिएँ त्यस्तो मात्र आर्ट हो भन्ने हुँदैन नि त।
अह अह समाजको, या समाजको
हामीसँग ब्रस छ, यस, हामीसँग ब्रस छ, क्यानभास छ, कलर छ, then how we can express the real story of हाम्रो सोसाइटी के। अनि मैले चाहिँ होइन मसँग यस्तो छ भने मैले चाहिँ केही त्यस्तो टाइपको आर्ट पनि क्रिएट गर्नुपर्छ जसले चाहिँ अवेरनेस चाहिँ ल्याउनु छ।
राइट,
एन्ड then after मैले वुमेन इम्पावरमेन्ट रिलेटेड अनि जस्तो एसिड एट्याकहरू भइरहेको थियो, यस मेन्सुरेसनको भयो, धेरै कुराहरू, सो मैले त्यस्तो त्यस्तो आर्टहरू चाहिँ क्रिएट गर्न थालेँ, साइबर इस्युजहरू भयो, त्यस्तो आर्टहरू।
यो मेन्स्ट्रुएसनलहरूको है।
यस,
अह यो जस्तो तपाईँले यो भनौँ न यो कतिपय चाहिँ आर्टकै भनौँ न थुप्रै कन्फरेन्सहरू हुन्थ्यो। तपाईँ you been to USA also होइन, त्यहाँ पनि जानुभयो।
यस, हजुर।
त्यहाँ गइसके पछाडि त्यहाँको र नेपालको भनौँ न आर्टको क्षेत्रमा, अब तपाईँको क्षेत्रमा भन्दाखेरि चाहिँ what kind of differences you found?
यस, हजुर, Lots of differences, like huge नै भनौँ कि हाम्रोतिर यता छ भने चाहिँ उहाँ उता गयो भने you will get this respect के। आर्टिस्ट भन्ने बित्तिकै उहाँहरूको माइन्डमा यस्तो हुन्छ कि यस्तो रिस्पेक्टफुल एउटा पर्सन हुन्छ त्यस्तो टाइपको। अनि हाम्रोतिर भयो भने आर्टिस्ट भन्ने बित्तिकै मान्छेले हावा हावा पानी लिन्छ नि त कोही कोही, जो बुझ्ने मान्छे छ they give you priority होइन, जो छैन उहाँहरूले चाहिँ होइन उसको के नै होला। अब जस्तो मैले चाहिँ जनकपुरमा आर्ट एक्जिबिसन कहिले केही गरिरहेको हो भने कुनै स्टल छ, म त्यहाँ पेन्टिङ राखेर राखिदियो भने त म कोही पनि मान्छे आएर मलाई तिमी के गरिरहेछौ भनेर सोद्धाखेरि मैले फाइन आर्ट्स पढ बिएफए भन्दाखेरि उहाँहरूले चाहिँ बिएफए भनेको के हो पहिला सोध्नुहुन्छ होइन, ब्याचलर इन फाइन आर्ट्स भनेर भन्छ। अनि फाइन आर्ट्स भनेको यसमा के पढाइ हुन्छ, अनि मैले चाहिँ आर्ट पेन्टिङ कसरी गर्ने यो पनि पढ्नुपर्छ, यो त मान्छे यत्तिकै गरिदिइहाल्छ भनेर भन्छ कि त्यतिसम्मको के।
ए
अनि म चाहिँ भन्छु इभन जनकपुरमा अहिले हेर्नुभयो भने तपाईँ अहिलेको रियालिटीमा केही सेयर गर्न चाहन्छु, मान्छेलाई आफू चाहिँ आर्टको ए पनि थाहा छैन तर उनीहरू अरूलाई ट्रेनिङ दिने के।
ओ
सो फर्स्टमा चाहिँ उहाँहरूले आफू पनि ट्रेनिङ लिनु पऱ्यो नि त समवेयर होइन, हुनसक्छ तपाईँ पहिला हल्का एक्सपर्ट भइहाल्नुहोस् अनि बल्ल अरूलाई सिकाउनुहोस् न त।
ज्ञान दिनुहोस्, राइट।
अभियसली घर घरमा आर्टिस्ट पाउनुहुन्छ, सब सेल्फ इस्टाब्लिस आर्टिस्ट हो, नो वान लाइक जनकपुरमा अहिले राजर्षि युनिभर्सिटीमा बिएमए भनेर कोर्स स्टार्ट भएको छ, ब्याचलर इन मिथिला आर्ट्स होइन। त्यति बेला चाहिँ मान्छेहरूले के गर्छ भनेपछि एकाडेमिकली तपाईँले जानु भन्छ भनेपछि तपाईँ पढ्न चाहिँ जानु हुँदैन, तर आर्टको काम तपाईँले गर्न आउँछ कि सेल्फ पकेट खर्चको लागि, पार्ट टाइमको लागि होइन।
ए किन त्यहाँ प्राय घरमा होइन तपाईँको ठाउँ ठाउँमा त्यो आर्टहरू ज्यादा हुन्छ नि त उतातिर।
यस, मिथिला आर्ट भनेकै त्यही हो। लाइक अब जस्तो घरको भित्ताहरूमा पहिला नपढेकै आमाहरूले गर्नुहुन्थ्यो नि त पहिला, अब डेकोरेसन पर्पजको लागि, जस्तो हाम्रो चौरचन भनेर फेस्टिभल हुन्छ जति बेला त्यो चामलको पिठोले चाहिँ त्यो बुट्टाहरू बनाउने फ्लोरमा, त्यही हो नि त आर्ट।
हो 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 राइट।
मिथिला आर्ट भनेपछि एभ्रिथिङ what ever हामीले चाहिँ फ्लोरमा गर्छौँ, भित्तामा गर्छौँ, त्यो भनौँ न तल सर्फेसमा गर्छौँ, सबै आर्ट हो कि, सबै मिथिला आर्ट नै पर्छ।
भनेपछि मैथिली नारीहरू त जन्मजातै उनीहरूले चाहिँ त्यो गुण बोकेरै आएका हुन्छन् कि जेनेटिकली।
यस, अनि मिथिला आर्ट भन्ने बित्तिकै मान्छेले चाहिँ यसलाई भन्छ नि त अब समवेयर अब मधुबनी आर्ट होइन, मधुबनी त एउटा छुट्टै भयो तर त्यो चाहिँ एउटा डिस्ट्रिक्ट मात्र कभर गरिरहेको थियो। अनि मिथिला आर्ट पछि चाहिँ के भयो भने दुईवटा ठाउँलाई चाहिँ हामीले होइन पुरै मिथिलालाई समेट्नुपर्छ भनेर होइन, because Mithila भनेपछि सबै मिथिलाले प्रायोरिटी पाउनु पऱ्यो नि त एउटा आर्टको थ्रुले। अनि त्यसमा चाहिँ मिथिला आर्ट इन्ट्रोड्युस भयो। अनि मान्छेहरूले के गर्यो भनेपछि यो चाहिँ मोस्टली वुमेन आर्टिस्टले बनाउँथ्यो पहिला, because उहाँहरूसँग अरू केही लाइक हुन्छ नि हाउस घरको काम गऱ्यो, अरू केही छैन, फ्री बसिरहेको छु म के गर्ने भनेर उहाँहरूसँग यस त्यो नेचुरल कलर युज गर्ने, एक्सट्र्याक्ट गर्ने होइन, जस्तो पात भयोबाट हरियो कलर अनि त्यो बेसारबाट पहेँलो कलर, त्यसरी के कपडाहरूमा गर्न थाल्नुभयो।
त्यो क्रिएटिभ माइन्ड चाहिँ त्यहाँ लाउनुहुन्थ्यो।
अनि रुफहरूमा के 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 कुराहरूमा गर्न थाल्यो, अनि त्यसरी इन्ट्रोड्युस भएको हो कि मिथिला आर्ट।
ए ओके,
अनि जस्तो राम र सीताजीको विवाहको टाइममा किङ जनकले चाहिँ पुरै जनकपुर नगरीलाई नै त्यो एउटा आर्टको थ्रुले चाहिँ त्यो सबै ठाउँमा डेकोरेसन गर्नुभएको थियो कि।
खाना
अनि त्यति बेला मान्छेलाई यति राम्रो लाग्यो त्यो कुरा कि एस्थेटिकली पनि हामीले यसो डेकोरेसनको लागि गर्न सक्छौँ भनेर मान्छेले त्यो अनुसारले पनि मिथिला आर्टलाई चाहिँ एडप्ट गरेको।
ए त्यसरी चाहिँ प्रमोट भएको।
यस, हजुर।
जस्तो अब तपाईँले भन्नुभयो, तपाईँले यहाँको भनौँ न अब भद्रकालीमा त्यहाँको आर्मी हेड क्वार्टर होइन, वर्ल्ड ब्याङ्क, त्यस्तै गरी तपाईँको यहाँ हाम्रो मिन भवनमा त्यहाँका भित्ताहरूमा पनि तपाईँले चाहिँ तपाईँको म्युरल आर्ट गर्नुभएको छ है।
हजुर, यस, हजुर।
अब जुन किसिमको अपर्च्युनिटी तपाईँहरूले पाउनुपर्ने हो, अब कति ठाउँमा त ओपन कल गरिरहेको हुन्छ, तर पनि तपाईँहरूले कतिको सेलेक्ट हुने मौका कति पाउनुहुन्छ, त्यहाँ पनि कतिको बायस हुन्छ, त्यहाँ पनि कतिको तपाईँहरूले चाहिँ हन्डर खानु परेको छ, त्यो पनि अलिकति बताइदिनुहोस् न हामीलाई।
यस, ओके, अभियसली नेपालमा यस्तो धेरै कम प्लेटफर्म छ जहाँ ओपन कल फर आर्टिस्ट निकाल्छ होइन। जस्तो कुनै अब संस्था छ केही छ भने ग्रुप, आर्टिस्ट ग्रुप, उहाँहरूले ओपन कल गऱ्यो भने मलाई कस्तो लाग्छ भने धेरै इमर्जिङ आर्टिस्टहरूले पनि अपर्च्युनिटी पाउँछ होला, because apply गर्न त सबैले सोचिरहेको हुन्छ नि त, केही यस्तो निस्किन्छ म आफ्नो क्रिएटिभिटी देखाउने प्लेटफर्म पाउँछु कि भनेर त्यस्तो अपर्च्युनिटी त खोज्छ नि जो पनि। अनि त्यहाँ त्यस्तो कम्युनिटी लाइक अब मान्छेहरू यस्तो पनि छ कि उहाँहरूले चाहिँ भित्रैभित्र आर्टिस्ट चाहिँ राख्ने सर्टेन, अब उनीहरूको सेलेक्टेड आर्टिस्ट अलरेडी छ, बट यस्तिकै फर्मालिटीको लागि ओपन कल राखेर अनि त्यसमा रिजेक्सन पनि गर्ने त्यस्तो पनि भएको छ।
ओके, तपाईँ रिजेक्सनमा पर्नु भएको छ कि छैन त्यस्तो?
रिजेक्सनमा त्यस्तो त अब भनौँ न परेको छैन, because मैले चाहिँ ओपन कल यता यस्तो छ जहाँ प्रायोरिटी पाउँछ भने म त्यहाँ एप्लाई मात्र गर्छु क्या, जहाँ मेरो पोर्टफोलियो हेरेर अनि मलाई अपर्च्युनिटी दिन्छ मान्छे। जस्तो नेपालको सन्दर्भमा हेर्दाखेरि मान्छेहरूले अब डिफ्रेन्ट ग्यालेरीहरू पनि भयो नि त, ग्यालेरीहरूमा होइन म गएर यस्तो मेल लेखौँ न ग्यालेरीमा, म एक्जिबिसन गर्न इन्ट्रेस्टेड छु होइन। There are two types, like अब जस्तो एउटा रेन्टल बेसिस भयो एक्जिबिसनमा, अर्को भयो कमिसन बेस्ड होइन। मैले चाहिँ मेरो 100% सेलमा पेन्टिङ बिक्या छ भने I'll give the 50% or 40% to the gallery, त्यस्तो छ कि हाम्रो सिस्टम चाहिँ।
ओके, ए यहाँको सिस्टम त्यो छ।
अनि यस, दुइटा भयो।
ओके, तर एक्चुअली हुनुपर्ने चाहिँ के हो त आर्टिस्टको लागि?
तपाईँ आइदर लाइक मोरओभर कस्तो भयो भने मलाई चाहिँ लाग्छ आइदर रेन्टलमा पनि धेरै हाई कस्ट हुन्छ कि हल्का मिनिमाइज गरिदियो भने जसले पनि एफोर्ड गर्न पायो। अनि अर्को जुन पर्सेन्टेज बेसिस छ, पर्सेन्टेजमा ठिकै ठिकै छ, because उहाँहरूले ग्यालरी पनि एउटा त्यो गर्नुहुन्छ कि उसको सेल भयो भने पनि ग्यालरीको प्रफिट भयो नि त। अनि उहाँहरूले त्यस्तै त्यस्तै मान्छेहरूलाई, आर्ट कलेक्टरहरूलाई इन्भाइट गर्ने, अनि त्यस्तो लेभलको मान्छे आयो भने उहाँहरूको सेल भयो भने तपाईँको 60% छ भने 40% is also going to the gallery होइन।
ए ओके ओके
सो त्यो अनुसारले उहाँहरूले सेलिङ गराउने कोसिस गर्नुहुन्छ।
ओके,
अनि आर्टिस्टको लागि सबसे इम्पोर्टेन्ट भनेको आर्ट सेल हुनु हो होइन।
हो नि।
सेल भयो भने हाम्रो लिभिङ पनि एउटा भनौँ न रन हुन्छ होइन। अनि त्यसरी चाहिँ हामीले चाहिँ कनेक्ट गर्न पायौँ।
अहिलेसम्ममा कतिवटा एक्जिबिसन तपाईँले गरिसक्नु भएको छ नेपालमा र विदेशमा?
मैले ग्रुप एक्जिबिसन, लाइक ग्रुप एक्जिबिसन त धेरै गरिसकेँ होइन। अनि जस्तो युएसमा जाँदाखेरि मैले एक्जिबिसन पनि गरेँ। अनि then after मैले चाहिँ आर्ट ट्रेनिङ पनि दिएँ त्यहाँको बच्चाहरूलाई।
ओके, त्यहाँ कुन कुन चाहिँ दिनुभयो तपाईँले?
अनि त्यो पनि न्युयोर्कको ज्याक्सन हाइट
मिथिला आर्ट मात्रै दिनुभयो कि ओभरअल नेपाल?
नै, ओभरअल नै नेपाललाई त्यो हुने गरी आर्ट थियो। जसलाई जुन आर्टमा इन्ट्रेस्ट छ, म एज अ गाइड गएको थिएँ त्यहाँ होइन। सो I have, मलाई कस्तो लाग्यो कि मैले चाहिँ गाइड गर्नुपर्छ उहाँहरूको इन्ट्रेस्ट केमा छ भनेर त्यो अनुसारले। अनि अर्को चाहिँ जुन मिथिला सेन्टर युएसए भनेर उहाँहरूले मलाई इन्भाइट गर्नुभएको थियो होइन। सो म त्यहाँ गएँ अनि ज्याक्सन हाइट भन्ने ठाउँमा स्ट्रिटमै भएको थियो जे होस् होइन, यस्तो रमाइलो भएको थियो।
ओके ओके,
अनि मैले चाहिँ आफ्नो एक्जिबिसनहरू पनि गरेँ वर्कको। अनि अहिले चाहिँ मैले रिसेन्टली केजिएस भनेर, काठमाडौँ गेस्ट हाउस भनेर छ जुन ठमेलमा, यस, मैले चाहिँ त्यहाँ सोलो, यस हजुर, अहिले मैले त्यहाँ चाहिँ आर्ट एक्जिबिसन गरेँ, त्यो पनि सोलो एक्जिबिसन भएको थियो।
राइट, हो। पहिलाको गेस्ट हाउस अहिले चाहिँ त्यहाँ चाहिँ उ भएको छ है।
अनि त्यो पनि एकदम राम्रो भएको थियो मेरो चाहिँ।
एकचोटि एक्जिबिसन गर्दा कतिवटा आर्टहरू तपाईँले कलेक्सन गर्नुहुन्छ?
लाइक स्पेस अनुसारले हुन्छ होइन, ग्यालरीको स्पेस कतिको रहेछ, because हामीले फेरि त्यो माछा बजार जस्तो आर्ट राखिदियो भने पनि काम छैन नि त।
छैन है, घुम्छ, दिमाग घुम्छ होला।
सो हामीले आर्टको एउटा प्रायोरिटी कतिको स्पेसमा एउटा आर्टले मात्र, because एउटा एक्जिबिसन यस्तो पनि हुनसक्छ कि पुरै हलमा एउटा वर्क मात्र हुनसक्छ होइन, त्यो पनि एक्जिबिसन नै हो नि त एउटा, अभियसली because त्यो आर्टको त्यो अक्सन जस्तो गर्नु पर्ला त्यस्तो अभियसली।
हो र, एउटा मात्रै अनि बोली लाउने होला, अक्सन जस्तै गर्नुपर्ने हो वा।
अनि त्यसपछि चाहिँ यता मैले गर्दाखेरि 20 to 25 pieces भनौँ न वर्कहरू चाहिँ गरेको थिएँ।
त्यो चाहिँ कति टाइम लाग्यो तपाईँलाई त्यति कलेक्सन गर्नलाई?
Depends on my like collection गर्दा 1 इयर भनौँ न, अरू 6 मन्थ्सको एउटा वर्क हुन्छ। एन्ड then after मैले चाहिँ टार्गेट राखेरै गर्नुपर्छ। म यस्तो अब एक्जिबिसन गर्नु छ भने I have to be prepared 1 years before के। मैले चाहिँ एक जस्तो हामीले डेट बुक गर्दाखेरि पनि ग्यालरीको हामीले अगाडि नै बुक गर्नुपर्छ। अनि बुकिङ गरेपछि हामी मेन्टली प्रिपेयर्ड हुन्छ नि त, हाम्रो एक्जिबिसन अलरेडी बुक भइसकेको छ, I have the deadline होइन, मैले यतिसम्म यति वर्क गर्नुपर्छ भनेर त्यो अनुसारले चाहिँ हामी फोकस हुन्छौँ।
ओके, ओके, अब भनेपछि तपाईँको त पुरै यति धेरै तपाईँ करियरमा फोकस हुनुहुन्छ होइन, एकदमै ब्याक टु ब्याकै, यो पछि म यो गर्छु, यो पछि त्यो, you already have that clear picture है।
हजुर, यस, हजुर,
यो गरिरहँदाखेरि कहिलेकाहीँ होइन, एक त तपाईँ मैथिली यता त्यहाँको बेस्ट हुनुभयो होइन, एउटा मैथिली नारी भएर यहाँसम्म आउँदाखेरि है च्यालेन्जेस त छ।
हजुर,
अब you're म्यारिड होइन, अब विवाह नगर्दा पहिला चाहिँ तैँले विवाह गरिनस् भन्नुहुन्थ्यो, अब विवाह गर्यो, अब now when you are making baby भन्ने खालको एउटा प्रेसर पनि आउँछ।
छ धेरै, यस यस।
सो अब तपाईँको यो सबै च्यालेन्जहरू के, सोसियल च्यालेन्ज, फ्यामिली च्यालेन्जदेखि लिएर आफ्नो एउटा करियरमा तपाईँ फोकस भइरहनुहुन्छ, how do you balance everything?
मलाई कस्तो लाग्छ भने लाइफ पार्टनर राम्रो छ भने हरेक कुरा ब्यालेन्स हुन्छ होइन। मेरो any time whenever I feel like कि मलाई त्यस्तो छ भने अजित मेरो हस्बेन्ड, उहाँ चाहिँ हरेक कुरामा मेरो अगाडि नै स्ट्यान्ड लिनुहुन्छ होइन। अब घरबाट कसैले अब होइन फ्यामिली अब बेबी प्लानिङको कुरा गर्नुभयो भने he is there to reply कि मलाई केही गर्नै पर्दैन, no I don't have to answer.
You don't have to answer.
अब जस्तो मेरो यताबाट केही भन्न छ भने होइन, मेरो अब मम्मीले केही भन्नुभयो, हजुरआमाले केही भन्नुभयो भने मैले चाहिँ होइन मेरो क्लियर छ, म पहिला यो गर्छु, मलाई पिएचडी गर्नु छ, केही गर्नु छ अनि मात्र म केही गर्छु, आफ्नो लाइफमा केही सस्टेन गर्न सक्छु भनेपछि मलाई लाग्छ now I am fully prepared होइन, we are fully prepared, अनि मात्र मैले बेबी लिने हो कि।
Wow.
नो वरिज, त्यो सोसाइटीले के बनाएको छ, हाम्रो बिहेको टाइममा पनि जति प्रब्लम मेरो फ्यामिलीलाई भएको थिएन त्योभन्दा बढी हाम्रो सोसाइटीलाई भएको थियो, because उसलाई शाहमा केटा पाएन जो यादवसँग गरिरहेछ, अरू यादवमा केटी पाएन जो शाहसँग गरिरहेछ, त्यस्तो त्यस्तो क्रिटिक्स थिए।
त्यो च्यालेन्जेस पनि पाउनुभयो है।
यस, एन्ड मैले चाहिँ अहिले यो प्लेटफर्मबाट मेरो आफ्नो दुवै साइडको एउटा फ्यामिली भनौँ न, अरू मोस्टली पापा, उहाँहरूलाई चाहिँ एउटा स्याल्युट नै भनौँ, अरू मैले ह्युज रिस्पेक्ट कि उहाँहरूले हामीलाई एक्सेप्ट गर्नुभयो, त्यति च्यालेन्जको हुँदा पनि हामीलाई चाहिँ त्यो अनुसारले चाहिँ एउटा फ्रिडम दिनुभयो। सो यस यस अनि मेरो पापाले भन्नुहुन्थ्यो मेरो छोराछोरी जब खुसी छ भने सोसाइटी को हो यसमा बोल्ने भनेर के।
सोसाइटीसँग चाहिँ फाइट गरिदिनु भयो पेरेन्ट्सले।
सो त्यो कुराहरूले चाहिँ यस्तो टच गर्छ कि इमोसनली पनि मान्छे एउटा रिलेट गर्न पायो।
भनेपछि एउटा छोरी मान्छेलाई अब पहिला पहिला के भन्थ्यो नि, छोरा मान्छेको सक्सेसको पछाडि छोरी मान्छेको हात हुन्छ भन्थे। अब अहिले त छोरी मान्छे पनि त अगाडि बढ्दाखेरि चाहिँ यदि लाइफ पार्टनर सही परेन भने जतिसुकै ट्यालेन्ट भयो भने त्यो छोरी मान्छे अगाडि बढ्न सक्छ कि सक्दैन?
यस म यहाँ अहिले प्राउडली भन्न सक्छु, इफ मैले एरेन्ज म्यारेज गरेको भए होइन, लाइक मेरो फ्यामिली हल्का गाउँमा जमिनदार टाइप्स फ्यामिली भयो होइन, सो मेरो विवाह इफ भएको भए एरेन्ज म्यारेजमा भनेपछि म समवेयर एउटा हाउसवाइफ बनेर अर हुनसक्छ, अब लाइफ पार्टनर राम्रो पनि हुनसक्थ्यो, I don't know होइन। तर मलाई एक्सपेक्टेसन जस्तो छ कि त्यो फ्रिडम हुन्थेन होला कि because as an artist मलाई आज प्रोजेक्ट गर्नु छ भने, नेपालगञ्ज जानु छ भने म अहिले नै रेडी भएर जान्छु, मलाई कसैले रोक्दैन होइन, because मलाई जता गए पनि त्यो फ्रिडम चाहिँ छ। भोलिको दिनमा मैले एरेन्ज म्यारेज गरेको भए मलाई माइट बी त्यो फ्रिडम हुन्थेन, किन जानु पऱ्यो, किन गर्नु पऱ्यो, तिमीलाई पैसा छैन, यो छैन, तर एउटा हुन्छ नि त। तर मैले चाहिँ अहिलेको लाइफ एकदम लाइक हुन्छ नि फ्रुटफुल, अनि जुन चाहिँ एउटा मैले सोचेको थिएँ त्यस्तै लाइफ भइरहेछ कि, so I am happy with that. Okay, भनेपछि जस्तो लाइफ सोच्नु भएको थियो त्यही खालको लाइफ चाहिँ अहिले हजुर।
बिताइरहनु भएको छ है। अर्को एउटा मैले कुरा सुनेको चाहिँ, जस्तो अब तपाईँ शाहबाट बिलोङ गर्नुहुन्छ, तपाईँको हस्बेन्ड यादवबाट होइन, जस्तो तर एउटा भनाइ, एउटा I don't know, यो मैले सुनेको कुरा, मिथिला आर्टहरू चाहिँ प्रायः तपाईँहरूको उता भनौँ न मधेसतिर चाहिँ झा लगायत कायस्थहरू होइन, उहाँहरूले मात्रै गर्न पाउने, त्यो चाहिँ उहाँहरूको मात्रै अलिकति प्रपर्टी हो रे भने जस्तो सुन्थेँ।
हजुर। यस।
त्यो चाहिँ कतिसम्मको सही हो, गलत हो, के हो, यो अलिकति प्रस्ताइदिनु यो चाहिँ।
यो भन्दाखेरि आर्ट ओरिजिन जब भयो, अब राम्रोसित भनौँ न जनकजीको उहाँहरूको त केही कास्ट थिएन होइन, तर पनि उहाँहरूले चाहिँ जुन अनुसारले एउटा सजाउनु भयो, सजावटको रूपमा त्यो आर्टलाई एडप्ट गरे हो नि त खासमा। अनि अहिले आएर कोही पनि कम्युनिटीले आर्ट भनेपछि एउटा फ्रिडम हो कि जो पनि गर्न पाउँछ, they all have the right होइन। अब सर्टेन कम्युनिटीले होइन यो हाम्रो राइट, हाम्रो मात्र आर्ट हो, यो हाम्रो पर्सनल प्रोपर्टी हो भनेर भन्यो भने त्यो त भएन नि त। त्यही भएर मैले चाहिँ कस्तो उहाँहरूले चाहिँ के गर्नुहुन्छ भनेपछि मलाई एज एन आर्टिस्ट जस्तो अब मेरो पासपोर्टमा आउनु भनेपछि त्यो मिथिला आर्ट आउनु भनेको त सबैको लागि एउटा यस।
एन्टायर, यस।
अनि उहाँहरूले चाहिँ एउटा भनौँ न त्यो कास्टको जो पनि मान्छे छ उहाँहरूले प्रमोट गर्नु भएन कि मनिषाको आर्ट यस्तो आएको छ भनेर, because I'm Shah होइन। त्यही झा र बाहुन कोही भइदिएको भए उहाँहरूले यस्तो गर्नुहुन्थ्यो कि ए लाइक कति ठुलो एचिभमेन्ट, एचिभमेन्ट त मेरो लागि पनि त ठुलै हो नि त, तर उहाँहरूले चाहिँ जे अनुसारले प्रमोट गर्नु भएन।
ओहो,
अनि उहाँहरूलाई चाहिँ लाग्छ कि मिथिला आर्ट भनेको उहाँहरूको जुन एउटा हुन्छ नि जेनेरेसनल वाइज एउटा जुन पास हुन्छ त्यसरी हुनु पर्यो, यसलाई चाहिँ शाह यादव कसैले पनि गर्न पाउँदैन भन्ने त्यस्तो लाग्छ कि।
अरूले चाहिँ पाउँदैन। तपाईँलाई चाहिँ पर्सनली विरोध आएको छ कि छैन कि you can not do this भनेर?
पर्सनली त्यसरी त आएको छैन, तर मान्छेहरूले इन्डाइरेक्ट वेमा कतै मिथिला आर्टको केही भइरहेछ भने they never allow me कि मलाई कसैले इन्फर्म पनि गर्दैन, मलाई पार्टिसिपेट गर भनेर इन्फर्मेसन पनि आउँदैन। इभन हाम्रो यता नाफाको कुरा गर्दाखेरि प्रज्ञा प्रतिष्ठानमा त्यहाँ पनि मान्छेहरूले के भन्थ्यो, ए मनिषालाई किन बोलाउनु पऱ्यो यो वर्कसपमा, ऊ मिथिला आर्टिस्ट नै होइन भनेर यसरी यसरी भन्थ्यो कि।
वाह।
अनि मलाई सेकेन्ड पर्सन जो मेरो कोही साथी छ त्यहाँ, अनि उसले मलाई पछि भन्थ्यो मैले त म्यामलाई भनेको थिएँ, मैले सरलाई भनेको थिएँ तिमीलाई बोलाउन, उहाँहरूले यस्तो यस्तो भन्नुभयो अरे। अब त्यही हो कि लाइक उहाँहरूले कहिले चाहनुहुन्न कि म त्यहाँ केहीमा इङ्गेज हौँ समवेयर, उहाँहरूलाई I don't know, मैले फ्रेङ्कली स्पिकिङ होइन, म उहाँहरूलाई डर लाग्छ कि मबाट कि म अगाडि आयो भने मेरो पोस्ट खाइदिन्छ के हुन्छ, त्यो म अहिले ट्रुली म हजुरलाई सेयर गरिरहेको छु कि उहाँहरूलाई त्यस्तो डर हुनै हुँदैन, because उहाँहरूको जुन रेप्युटेसन छ, जुन लेभल छ, म कहिले मिट गर्न सक्दिनँ होइन। सब आफ्नो आफ्नो ठाउँमा एकदम रेप्युटेड पर्सन हुनुहुन्छ। अनि मलाई गाइडेन्स गर्नुभयो भने म पनि त एउटा लेभलमा जान्छु नि त। मलाई एउटा कस्तो हुन्छ भने कि मेरो सिनियर कोही हुनुहुन्छ भने उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ, उहाँको गाइडेन्स पायो भने अझ बेटर हुनसक्छ कि काम भनेर, तर उहाँहरूले चाहिँ त्यस्तो कहिले पनि गर्नु भएन क्या।
हो नि। सो भने पछाडि तपाईँ आफूलाई आफूलाई चाहिँ मिथिला आर्टिस्ट भनेर होइन, तपाईँले त अब मोडर्न मिथिला आर्टको चाहिँ तपाईँले एउटा अर्गनाइजेसन नै होइन तपाईँले चाहिँ फाउन्ड गर्नु भएको छ होइन।
यस, मोडर्न मिथिला। यस, हजुर हजुर।
अब त्यो त्यत्रो तपाईँले मिथिला आर्टको लागि त्यत्रो कन्ट्रिब्युसन दिँदाखेरि पनि still they are not ready to accept you as a Mithila artist.
No,
यो चाहिँ साह्रै दुःखदायी छ।
एन्ड they उहाँहरूले चाहिँ एक्सेप्ट गर्नु हुँदैन Mithila artist, though I proudly say that I modern Mithila artist, no matter.
Yeah, that's fine.
Yes, obviously I have the term that is modern Mithila art.
Okay, so तपाईँको आफ्नै कम्युनिटीले तपाईँलाई पहिचान नगरे पनि इन्टरनेसनल्ली तपाईँलाई चाहिँ फेरि रिकगनाइज चाहिँ भएको छ।
Yes. जस्तो नेपालमा केही कुरा छ जहाँ प्रायोरिटी दिनुपर्ने अरू केही अपर्च्युनिटी दिनुपर्ने, then त्यहाँ चाहिँ अब कास्टिजमको कुरा आयो, पोलिटिक्सको कुरा आयो होइन।
अह
तर मलाई चाहिँ कुनै ठाउँमा यस्तो हुन्छ कि बाहिरतिरबाट केही अपर्च्युनिटी आउनुपर्ने छ जहाँ तपाईँको डकुमेन्ट रिभ्यू गरेर दिन्छ opportunity, then I get that कि अब डकुमेन्ट बेसिसमा they don't know कि कुन कास्ट हो के हो, उहाँहरूसँग मतलब हुँदैन नि त, because तपाईँको पोर्टफोलियो स्ट्रङ छ भने they give you the opportunity.
okay, यस, अह
मैले त्यो पाइरहेको हो। तर नेपालको सन्दर्भमा मात्र के हुन्छ भनेपछि मलाई नेसनल अवार्ड पनि पाएको छैन अहिले, because म त्यो कास्टको हुँदिनँ अरू मेरो त्यो पोलिटिकल एउटा पहुँच हुँदैन होइन।
अह
म ब्याचलर सेकेन्ड इयर पढ्दादेखि मैले नाफामा पार्टिसिपेट गरेर जति बेला मेरो क्लासको कसैले पनि गरिरहेको थिएन, still I have completed a masters होइन, तर पनि अहिलेसम्म मैले नेसनल अवार्ड पाएको छैन।
रिकगनाइज भएको छैन, कसैले पनि तपाईँलाई रिकगनाइज गरेकै छैन।
नो नो,
हाउएभर इन्टरनेसनली चाहिँ तपाईँलाई फेरि रिकगनाइज चाहिँ भइरहेछ,
यस, इन्टरनेसनली चाहिँ भइरहेछ and even I keep on trying कि मैले यो होइन कि मैले पाएन भनेपछि म छोडिदिन्छु अरू यो गरिदिन्छु होइन।
तर nationally भइरहेको छैन।
मलाई लाग्छ कि होइन ठिकै छ, आज पाएन भोलि पाउँछु कि केही कुरामा हुन्छ, नेसनल अवार्ड is compulsory होइन, त्यसको लागि पनि मलाई दिन्छ कि भनेर एउटा हुन्छ नि त, तर नो। तपाईँको यस, म गरिरह।
आफ्नो कर्म चाहिँ गरिरहनु भएको छ। Okay, story is very painful है चाहिँ।
Thank you.
Okay मनिषाजी, अहिलेको लागि म फेरि अर्को एउटा ब्रेक लिन्छु, then will continue है त।
हजुर, स्योर, thank you.
दर्शकवृन्द, अहिलेको लागि हामी राख्न चाहन्छौँ short and last commercial break. Will be back. Keep watching Prime Television HD. Welcome back after the short and last commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ, म सुषमा छु तपाईँहरूको साथमा र आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ मोडर्न मिथिला आर्टिस्ट तथा म्युरलिस्ट हुनुहुन्छ मनिषा शाहजी। यहाँलाई फेरि पनि स्वागत छ।
हस्, thank you.
Okay, अब तपाईँलाई म ढिलो नगरिकन हाम्रो सेगमेन्टमा चाहिँ लग्न चाहन्छु है। हाम्रो सेगमेन्टको नाम रहेको छ the quick SIP. यसमा चाहिँ म केही क्वेसनहरू सोध्छु, तपाईँले चाहिँ एकदमै सटिकमा आफ्नो आन्सर दिनुहोला। What is art for you?
Creativity.
Creativity.
Yes.
Okay, सफल हुन भाग्य चाहिन्छ कि कर्म चाहिन्छ?
कर्म।
कर्म।
यस।
ओके, तर अघि तपाईँले भन्नुभएको थियो नि त कर्म त म गरिरहेको छु बट स्टिल लकले फेभर गरिरहेको छैन, काइन्ड अफ हुन्छ नि त्यहाँ पोलिटिकल इस्यु, तपाईँको कास्ट सिजमले गर्दाखेरि म पछि।
यस, कतै कतै दुवै कुरा हुन्छ, कर्म र भाग्य दुवै हुनु जरुरी पनि छ होइन। तर मलाई कस्तो लाग्छ भने तपाईँ मेहनत गरिराख्नु भएको छ भने सर्टेन एक दिन आउँछ जति बेला तपाईँले त्यो फल पाउनुहुन्छ कि, so that is called destiny होइन, त्यो कनेक्ट गर्न सक्नुभयो। Yes,
Okay, so how do you choose your specific tools, colors or mediums?
depends on my mood, like what मैले कुन आर्ट गरिरहेको छु, के कुरा गरिरहेको छु, त्यसको अनुसारले मैले कलर सेलेक्ट गर्छु।
मुड चाहिँ कसरी बन्छ तपाईँको आर्ट गर्ने बेलामा?
Because मलाई मुड भन्दाखेरि म 3 दिन 4 दिन आर्ट नगरेर पनि बस्न सक्छु। अरू कुनै यस्तो हुन्छ कि लाइक लेट नाइटसम्म गरे पनि मलाई केही फरक पर्दैन कि I keep on sitting होइन, कन्टिन्यू गर्छु कि म काम चाहिँ।
कति आवर्स चाहिँ तपाईँ बसेर गर्न सक्नुहुन्छ
So 5 hours, 8 hours, 10 hours, no matter, like yes, राति जति राति भए पनि I can do होइन।
non stop?
कुनै दिन यस्तो छ कि मलाई एकदम काम गर्न एकदम त्यो लास्ट our भइसकेको छ र मलाई मुड छैन भने I don't do के। Yes,
भने पछाडि यो सबै यो आर्टिस्टहरू चाहिँ अलिकति psycho हुन्छ भन्छ नि होइन, मुडी हुन्छन्, psycho हुन्छन् भन्छ नि।
artist is mood psycho, yes, obviously you can say yes, psycho भन्न सक्यो कि आर्टिस्टलाई, no worries.
त्यो क्रिएटिभिटी जो हुन्छ नि, क्रिएटिभ लाइनमा लाग्ने मान्छे, इभन सिङ्गर्सहरूलाई, राइटर्सहरूलाई हामीले सोध्यो भने depends on my mood भन्छ कि।
Yes, everything is mood, yes, everything is mood.
त्यो Mood चाहिँ कसरी बन्छ तपाईँको?
Mood like अब कुनै कुरा गयो कतै, अब भनौँ न कुनै एक्टिभिटी वाच गऱ्यो होइन, हामी कतै बाहिर निस्क्यौँ, अहिलेको जुन हाम्रो यो हिन्दू मुस्लिम इन्सिडेन्ट भइरहेछ समवेयर भनौँ न, यो कुराहरूले चाहिँ हामीलाई कस्तो फिल गर्छ कि लाइक अहिले गएर केही आर्ट गरौँ कि भनेर होइन, because हामीसँग त्यो एउटा मिडियम हो नि त जसको थ्रु हामीले अवेरनेस मान्छेहरूलाई एउटा बुझाउन सक्छौँ कि उनीहरूले इमोसनली त्यसलाई फिल गर्छ कि भन्ने जस्तो लाग्छ कि, अनि मुड छ भने हामी त्यही अनुसारले क्रिएट गरिहाल्ने कि artwork.
So भनेपछि करेन्ट सिचुएसनहरूलाई पनि आर्टको थ्रुबाट तपाईँहरू चाहिँ अवेरनेस जगाउन चाहनुहुन्छ।
Situation, yes, obviously, what is occurring, yes, त्यही अनुसारले चाहिँ।
Okay, who are your biggest influencers or monitors?
मैले चाहिँ इन्फ्लुएन्सर भन्दा पनि मैले चाहिँ राजा रवि वर्मा भनेर एकजना आर्टिस्ट हुनुहुन्छ होइन, उहाँ चाहिँ एकदम फेमस भनौँ न, उहाँको वर्कहरू पनि अहिले अक्सनमा धेरै नै एउटा पपुलर।
कहाँको हुनुहुन्छ उहाँ चाहिँ?
उहाँ चाहिँ इन्डियाको होइन, तर उहाँले चाहिँ हामीले पढ्दाखेरि उहाँको बारेमा पढ्या हो, उहाँको बायोग्राफीमा मुभी पनि आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
ओ,
सो हामीले भगवान् यस्तो हुन्छ, यो सेपको हुन्छ, लक्ष्मीजी यस्तो हुनुहुन्छ, सरस्वतीजी यस्तो हुनुहुन्छ भन्ने सेप पनि उहाँले नै दिनुभएको हो कि फेसियल एक्सप्रेसन राजा रवि वर्मा कति।
नाम के भन्नुभयो अरे? उहाँले नै दिनुभयो हो जस्तो गडहरूको?
यस, उहाँलाई कस्तो लाग्यो सुरुमा चाहिँ अब धनी मान्छेहरूले चाहिँ जति बेला नि एकदम धनी हुने होइन, गरिबहरूले चाहिँ अब त्यो हुन्छ नि केही कुरा छ अनि किन्न नसक्ने भने त्यस्तो, उहाँलाई के लाग्यो भने मैले चाहिँ एउटा क्यारेक्टर दिएर त्यसको सर्टेन कपीहरू प्रिन्ट गरेर अनि सेलिङ गऱ्यो भने मान्छेले, पुवर मान्छेले पनि त्यसलाई 2 रुपियाँमा 1 रुपियाँमा किनेर त्यसको पूजा गर्न सक्छ नि त भनेर उहाँले आर्टको थ्रु त्यतिसम्मको अवेरनेस गर्नुभएको छ कि। अनि त्यो एउटा कन्ट्रिब्युसन हो कि उहाँको, भनेपछि भगवान्हरूको इमेज यस्तो हुनसक्छ भनेर त्यसको प्रिन्टहरू निकालेर अनि मान्छेहरूलाई चाहिँ सेल गर्ने के, अनि जो पनि एउटा त्यो लिन पायो नि त, अनि त्यसको पूजा गर्न पायो, आफ्नो घरमा राख्न पायो।
ओ my God,
सो
ओ त्यो रहेछ है स्टोरी।
यस,
त्यो चाहिँ तपाईँले अब कलेजमा पढ्नुभयो आर्ट सम्बन्धी।
यस, अनि मैले चाहिँ
तपाईँको चाहिँ एम के छ तपाईँको? जसरी अब तपाईँले जो तपाईँको इन्फ्लुएन्सर हुनुहुन्छ, जो तपाईँले मोनिटर मान्नुहुन्छ होइन, अब तपाईँको चाहिँ उद्देश्य के छ?
हजुर,
किनभने तपाईँलाई अहिले जो नेसनल लेभलमा तपाईँलाई रिकग्नेसन तपाईँले पाउनु भएको छैन होइन, जुन पाउनु पर्ने हो, अब तपाईँको चाहिँ एउटा प्लान हुन्छ नि, मलाई ल ठिक छ, मलाई देशले सम्झेन, मेरो जातिले मलाई चाहिँ अलिकति भनौँ न इग्नोर गरिरहेछ मलाई, बट स्टिल तपाईँको त छ होला नि, म यो चाहिँ गरेर देखाउँछु, यो चाहिँ एउटा।
हजुर, हजुर हजुर। लाइक यो गरेर देखाउँछु भन्दा नि मलाई कस्तो लाग्छ भने मैले जे कुरा फेस गरेको छु मेरोको अपकमिङ इमर्जिङ आर्टिस्टहरूले त्यो फेस नगर्नु परोस् के। अब यो आर्ट भन्ने बित्तिकै यो सर्टेन समुदायको हो, तिमीले यो नगर त्यो गर, त्यस्तो डिस्क्रिमिनेसन हुनु परेन। सो I want कि म एउटा लेभलसम्म जाम होइन, जुन एउटा पोस्ट हुन्छ नि भनौँ न कुनै पनि not compulsory government related नै, तर म यतिको स्टेबल हुँ लाइफमा कि मैले उनीहरूको लागि केही एउटा प्लेटफर्म क्रिएट गरिदिउँ कि जसलाई पनि एउटा ग्यालरी होस्, अपर्च्युनिटी हुन्छ, एक्जिबिसन गर्न ठाउँ हुन्छ होइन। म जस्तो होइन कि कता एक्जिबिसन गर्ने हामीले खोज्नुपर्छ होइन, अब खोजे पनि ग्यालरीहरू छ, मेल लेखे पनि they don't respond होइन, त्यस्तो चाहिँ अरूसँग हुनु नपरोस् कि। सो मलाई चाहिँ त्यस्तो एउटा लेभलसम्म पुग्न मन छ कि म हरेक कुरा अरूले नगर्नु परोस्।
ओके, जस आफूले फेस गरेको चाहिँ अपकमिङ आर्टिस्टले गर्न नपरोस्।
Yes,
nice idea है। How do you handle constructive criticize or negative feedback on your work?
taking that as positive feedbacks होइन, जस्तो नो म्याटर होइन मेरो लाइक अब हुन्छ नि नेगेटिभ फिडब्याक्स मान्छेहरूले दिइरहेछ and if I listen to them then I think I would not have been sitting here and interacting with you होइन। त्यो कुराहरूले माइट बी म पछाडि बसेर कतै रोइरहेको हुन्थेँ अरू कतै टाउको समातेर बसिरहेको हुन्थेँ, त्यो चाहिँ छैन। Because मेरो लाइफमा जे पनि भइरहेछ नि I take that as positive होइन। कसैले केही भनिरहेछ ठिकै छ, ममा केही होला अनि पो भनिरहेछ नि त होइन। Because हाम्रो एउटा कहीँ न कहीँ एउटा इगो पनि हुन्छ, तर इगो पोजिटिभ हुनु पऱ्यो कि not the negative one. So मैले चाहिँ त्यो लिएर अगाडि बढ्छु उहाँहरू।
कहिलेकाहीँ कुनै एउटा मोमेन्ट छ जुन चाहिँ एकदमै बढी त्यो क्रिटिसिजम भएर चाहिँ एकदमै डाउनफल, लो फिल गरेको त्यो मोमेन्ट छ कि छैन लाइफमा?
यस हुन्छ, यस हजुर, समयर हुन्छ। जस्तो पासपोर्टको इस्यु भयो होइन, एन्ड then after अर्को कस्तो भयो भनेपछि जुन नाफाको मैले भने अवार्डवाला, मैले यति राम्रो काम गर्छु अनि त्यहाँ एक्जिबिसनमा जाँदाखेरि अवार्ड कसले, हजुर नो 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 अह, अनि मैले त्यहाँ हेर्दाखेरि मलाई त्यो पनि फिल हुँदैन कि मलाई अवार्ड किन दिएन, त्योभन्दा बढी जसले अवार्ड पाएको छैन, अवार्ड पाइरहेछ उसको काम मभन्दा यति पुवर हुन्छ तर उसले अवार्ड पाइरहेको हुन्छ कि, because उसको नाइदर फिनिसिङ छ न केही छ।
नोमिनेसनमा पनि परिँदैन? नोमिनेसनमा पनि परिँदैन?
Because other पर्सनहरू जसले मलाई आज इन्फ्लुएन्सर लिएर गइरहेछ उसले अवार्ड पाइसक्यो होइन, तर मैले चाहिँ अवार्ड पाएको छैन कि। That is the one thing I regret in life. अनि त्यति बेला मलाई मेरो हस्बेन्डले चाहिँ सपोर्ट गर्नुहुन्छ, मैले चाहिँ होइन योपालि म दिँदिनँ, अनि उहाँले चाहिँ देऊ न के भयो कि त तिमी फुल्ली एउटा लेखिदेऊ कि लाइक म यो अवार्ड अब बहिष्कार गर्छु, मलाई चाहिँदैन नाफा अवार्ड भनेर उहाँले मलाई सजेस्ट गर्नुहुन्छ होइन। योभन्दा अगाडिको इन्सिडेन्ट हजुरलाई सेयर गर्दाखेरि हाम्रो चाहिँ प्राज्ञ प्रतिष्ठान भन्दा नि उहाँहरूले चाहिँ पहिला प्रदेशमा पठाउने, हरेक प्रदेशको आफ्नो, जस्तो हामीले जनकपुरमा, अनि उहाँहरूले चाहिँ एक्जिबिसन त्यहाँ गर्ने अनि त्यहाँबाट आर्ट फेरि यहाँ ल्याएर अनि नेसनल एक्जिबिसन गर्ने होइन।
ओके
त्यहाँ पठाउँदाखेरि मेरो यति ठुलो वर्क, यस्तो राम्रो वर्क उहाँहरूले चाहिँ बिगारिदिनु भयो, भनौँ न प्वालै पऱ्यो कि आर्टमा। अनि जनकपुरको जुन मैथिली विकास कोषको भवन छ होइन, त्यहाँ चाहिँ अब बिगाऱ्यो।
ओके,
मैले त यहाँ नाफामा दिया हो मेरो वर्क होइन, अब उहाँले बिगाऱ्यो भनेपछि त उहाँको रिस्पोन्सिबिलिटी हो नि त। अनि उहाँलाई भन्दाखेरि होइन यो हाम्रो गल्ती होइन, यो हो त्यो, हामीले यो बनाएर तपाईँलाई यही ठिक गरेर दिइहाल्छौँ, प्राइमर लाएर यो लाएर, तर प्राइमर लाउँदैमा मेरो आर्टवर्क्स जुन थियो त्यो त हुँदैन नि त, फर्म लिँदैन।
त्यो रियालिटी आउँदैन नि त।
मैले इभन यहाँ निवेदन दर्ता गरिदिएँ तर पनि उहाँहरूले केही स्टेप लिनु भएन, उहाँहरूलाई म्याटरै गर्दैन कि के भयो भएन। त्यो आर्ट मात्र लिएर अनि माछा बजार जस्तो गएर आर्ट एक्जिबिसनमा ह्याङ गरिदिनु भनेपछि that is not the exhibition के। सो एक्जिबिसनको मतलब उहाँहरूलाई थाहा पनि छैन। जनकपुरमा गएर एक्जिबिट गरिदियो, तपाईँ गएर कुनै बेला यस्तो अपर्च्युनिटी पाउनुभयो भने तपाईँ एकचोटि गएर एक्जिबिसनहरू जनकपुरमा भएको हेर्नु, यहाँ आर्ट हुन्छ यहाँ आर्ट हुन्छ, कता हेर्ने के हेर्ने थाहै हुँदैन कि। जस्तो अब हुन्छ नि मान्छे एउटा क्राउडमा आएको छ अनि जस्ट एउटा भिजुअलाइज गरिरहेको छ त्यति हो क्या। सो त्यो कुराहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ, त्यही भएर अलिक बुझ्ने मान्छे आउनुपर्छ कि सर्टेन ठाउँमा।
यो कुरा बुझ्दाखेरि त तपाईँ त धेरै नै पीडामा, धेरै नै अन्यायमा पर्नु भएको देखियो कि एक्जिबिसनमा, बट स्टिल नो नो नो, हेर्दा त लाग्दैन तपाईँ एकदमै पोजिटिभ होइन।
तर मलाई सुरुमा हेर्दा हजुरलाई फिल भइरहेको थिएन अभियसली।
यो कसरी, like how do you handle everything हुन्छ नि, यति धेरै क्रिटिसिजम छ, यति धेरै तपाईँलाई अनसपोर्ट, के भन्छ, सपोर्ट नै छैन कि अब हामीले हेर्दाखेरि पनि होइन, जुन हिसाबले तपाईँले व्यक्त गरिरहनु भएको छ आज नन स्टप त्यो वेदनाहरू यसरी तपाईँले चाहिँ पुरा फ्लोको साथमा दिइरहनु भएको छ।
यस अभियसली हजुर,
इभन मलाई बिचमा इन्टरफेयर पनि गर्न मन लागेन होइन।
यस हजुर हजुर
यति वेदना बोकेर पनि अझ still you want to do something के in this field,
Yes, because
what encourage you?
my family, my Modern Mithila टिमको लाइक म यहाँ आउँदा मेरो टिमको नाम लिएन भने I feel like त्यो अलिक नराम्रो हुन्छ होला। सो मेरो मोडर्न मिथिला टिममा चाहिँ म भयो फाउन्डर, मेरो husband obviously he is there होइन।
Oh, he is also there.
Yes, So उहाँ हुनुहुन्छ रामवती चौधरी भनेर, उहाँ रौतहटबाट हुनुहुन्छ।
Okay.
गुड्डी झा, she is professionally engineer, civil engineer, तर उसले धेरै सपोर्ट गर्छ and she is also doing art होइन।
Okay.
अनि यो मेहन्दी पनि उसले नै लगाइदिया हो मलाई, so you can see that होइन।
Wow, nice art.
एन्ड then after सिमरन मेरो बहिनी, and then after there is Sunil Singh होइन, महतो। सो हाम्रो चाहिँ टिममा यो सबै मेम्बरहरू, निरज भन्ने मेरो भाइ छ, निरज शाह, मेरो भाइ आफ्नै भाइ अभिनय। सो हामी चाहिँ एकदम एउटा हुन्छ नि एकअर्कालाई यतिको सपोर्ट गरिरहेछौँ कि मलाई फिलै हुँदैन अरूले के भनिरहेछ छैन। कतै गयो भने we have this team होइन, जसले चाहिँ अलवेज पोजिटिभ लिएर बढ्छ कि उहाँहरू पनि फेरि सेम कुरा के, अब मलाई केही गर्नु छ अनि केही गर्नु छ भने उहाँहरूले मलाई जहिले पोजिटिभ वेमा लाने कि त्यो सपोर्ट गर्ने, मोटिभेट गर्ने।
त्यो पोजिटिभ भाइब चाहिँ तपाईँहरूलाई दिइरहने रहेछ।
यस अभियसली। सो त्यसले गर्दाखेरि मलाई कहिले पनि यो भनौँ न यस्तो बसौँ रोम भन्ने त्यस्तो केही पनि फिल भएन।
त्यो हुँदैन because you have a very nice team है, पोजिटिभ टिम।
यस अभियसली।
अब अर्को कुरा हामीले जुन फर्स्ट इनिसियलमा हामीले निकालेका थियौँ, जुन तपाईँको अहिलेको रिसेन्ट पासपोर्टमा जुन ब्राउन कलरको हरेक नेपालीहरूले अब एकदमै खुसीको साथमा बोक्छन् त्यो पासपोर्ट होइन, because हामी अरू कन्ट्रीहरू जस्तै म्याच हुन्छ नि त, हरियो पासपोर्ट भन्ने बित्तिकै पहिला पहिला एकदमै ह्युमिलेट फिल हुन्थ्यो नि त होइन त्यो।
यस हजुर, यस हजुर हजुर,
अनि अब त्यो कभरले, हुन त कभरले हामीलाई त्यो लेभल दिने त होइन, बट स्टिल अरूको अगाडि हाम्रो पनि खैरो पासपोर्ट छ भन्दाखेरि चाहिँ फिल्स प्राउड है।
यस हजुर हजुर हजुर।
अब त्यो पासपोर्टको केसमा पनि neither you have got that royalty जुन पाउनु पर्ने त्यो पनि पाउनु भएको छैन। अब यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
लाइक अब मैले जता गए पनि मलाई के भन्छ, पासपोर्टमा आर्ट त आयो तर यो बाबा तिमीले के पायो भनेर एभ्री पर्सन आस्क के, जसलाई पनि थाहा छ कि मनिषाको आर्ट यो पासपोर्टमा आएको छ भनेर। अनि मैले चाहिँ अब जे छ त्यही भन्नु पर्यो, मैले त पाएको छैन इभन 0 रुपिस होइन फाइनेन्सियली भन्दाखेरि, and neither I have got any certificate, एउटा रिकग्नाइजेसन जुन हुन्छ नि त्यो पनि पाएको छैन। त्यसको लागि मेरो हस्बेन्डले इभन रिसेन्टली आएर उहाँले भन्नुहुन्थ्यो कि because आर्टिस्टको लागि एउटा पोर्टफोलियो हुनु एकदम ठुलो कुरा हो नि त।
हो नि, हो नि, हो नि।
सो मेरो एउटा कलेक्सनको लागि पनि मलाई एउटा रिटन फर्मेट अर रिकग्नाइजेसनको रूपमा मलाई एउटा भयो भने मैले चाहिँ पछि चाहिँ प्रुफ दिनलाई पनि, हुन त थाहा छ सबैलाई, लेटर छ मसँग कपिराइटको अनि अर्को, तर त्यो भयो भने मलाई पनि अलिक इजी हुन्थ्यो होला। जस्तो अब गाउँघरमा मान्छेले ए फलानाको त यस्तो भयो भनेर मेरो दादीले मलाई सोधिराख्नु भएको थियो, तिमीले कति पैसा पाए गाउँमा त मान्छेले लाखौँ पैसा पायो होला भनेर सोध्छ नि त। अनि मैले चाहिँ अँ पाएँ नि मैले, छ यहाँ मेरो एकाउन्टमा लिने भनेर यस्तो एउटा हुन्छ नि मजाक जस्तो पनि गर्ने। तर सिरियसली हेर्दाखेरि उहाँले माइट बी एज एन आर्टिस्टको लाइफ त नेपालमा थाहा छ कतिको स्ट्रगलिङ हुन्छ, सो उहाँहरूले केही सपोर्ट गर्न सक्नुहुन्थ्यो कि जस्तो पनि लाग्छ कि मलाई।
सो तपाईँको जसले तपाईँको आर्ट लानुभयो, जसले तपाईँको आर्टलाई रेकमेन्ड गरिदिनु भयो र आज यो ठाउँसम्म हुनुहुन्छ भने डेफिनेटली तपाईँले पाउनुपर्ने सुविधा, सेवा सुविधा त पाउनु पऱ्यो नि।
हजुर
जो सरलाजी हुनुहुन्छ, तपाईँ सरला भन्नुभएको थियो नि, सृष्टि दी, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सृष्टि दिदी हजुर।
र ठिक छ, तपाईँको त्यो त्यहाँ तपाईँको चाहिँ छापियो होइन, तपाईँले एउटा ल यो मेरो हो भने तपाईँले भन्नु एउटा कपिराइटको पेपर चाहिँ पाउनुभयो, तर त्यो छापे बापत त्यो त आर्ट त तपाईँको प्रपर्टी हो नि त, तपाईँको त त्यो प्रपर्टीको त एउटा भ्यालुएसन हुनु पऱ्यो नि, गभर्मेन्टबाट पाउनुपर्ने जुन सुविधा छ त्यसको लागि चाहिँ सृष्टिजीलाई के निवेदन गर्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, यस हजुर। मैले रिक्वेस्ट गर्नुभन्दा नि उहाँको थ्रु म त ग्रेटफुल नै हो उहाँको लागि होइन, तर उहाँले जुन अपर्च्युनिटी दिनुभयो समवेयर हुनसक्छ दिदीले चाहिँ अब एउटा पोस्टमा उहाँ पनि अलरेडी एउटा हुन्छ नि एउटा रिनोन पोस्टमा हुनुहुन्छ, सो उहाँले रिक्वेस्ट गरेर अरू समथिङ जे हुनसक्छ होइन, not compulsory मैले फाइनेन्सियली नै यति मलाई सपोर्ट गरिदियो भन्न त चाहदिनँ, तर एउटा इफ हुनसक्छ भने एउटा अब एप्रिसिएसन अरू त्यस्तो एउटा टाइपको केही रिकग्नाइजेसन पाएँ भने मलाई नै एउटा
तर यदि फाइनेन्सियली पनि छ भने त you should get नि त, होइन र?
यस हुन त पाउन यस यस हजुर हजुर तर त्यही हो अब के छ I don't know internal कुराहरू चाहिँ होइन, तर इफ त्यस्तो छ भने I think मैले चाहिँ पाउनु पर्थ्यो जस्तो पनि लाग्छ।
तपाईँ त त्यसको अधिकारको त भागीदारी हो नि त। पाउनुपर्छ भन्ने चाहिँ लाग्छ, किनभने त्यो त नेपाल गभर्मेन्टको एउटा हाम्रो त document हो नि त।
Yes yes yes, because art भनेको त्यो पेजमा मात्र छ, सबैमा फोटोज मात्र छ कि तपाईँले हेर्नुभयो भने सबैमा फोटोग्राफीको आर्ट छ, तर मेरो चाहिँ ह्यान्डमेड आर्ट हो कि सो त्यहाँ।
ओके, सो त्यसको लागि चाहिँ तपाईँले न्याय पाउनु पर्यो।
यस
यो कुरा चाहिँ सृष्टिजीसम्म चाहिँ पुगोस् होइन, उहाँकै कारणले तपाईँको आर्ट नेपाली पासपोर्टमा छापिएको छ भने तपाईँको त्यो आर्टको एउटा चाहिँ के भन्दा मूल्याङ्कन चाहिँ होस् र त्यसको सम्मान होस्, हाम्रो पनि यही चाहना।
न्याय अभियसली। हजुर ओके,
Can you imagine your life without art
no.
है?
इभन म आर्टिस्ट नभएको पनि मेरो लाइफ चाहिँ विदाउट आर्ट म इमेजिन पनि गर्थेन होला, because every individual either you are not artist होइन, तर पनि तपाईँको लाइफमा पनि एउटा आर्टको ठुलै रोल हुन।
Yes, okay, thank you so much. आएर यति धेरै कुराहरू सेयर गरिदिनु भयो र जुन किसिमको न्याय तपाईँले पाउनुपर्ने हो त्यो पनि छिटै पाउनुहोस् र त्यो पाएको खबर पनि हामीले यही चिया गफबाटै हामीले चाहिँ सेयर गर्ने मौका पाऊँ र तपाईँको यो जति पनि भनौँ न आर्टमा जुन एउटा भिजन लिएर अगाडि बढिरहनु भएको छ, तपाईँको सफलताको लागि यहाँलाई धेरै धेरै शुभकामना and thank you so much.
Thank you, thank you so much. Hopefully. Sure. Okay. Thank you so much. Thank you so much. Thank you so much for having me here. अनि मैले चाहिँ आफ्नो कुराहरू राख्ने होइन, एउटा प्लेटफर्म त चाहिन्छ मान्छेलाई, त्यो हजुरहरूले दिनुभयो। सो सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद।
It's our pleasure.
Thank you.
Okay दर्शकवृन्द, आज हामीले मोडर्न मिथिला आर्टिस्ट भनेर हामी स्पेसली उहाँलाई चिनाउन चाहन्छौँ र मोडर्न मिथिला आर्टको चाहिँ उहाँ फाउन्डर पनि हुनुहुन्छ, उहाँ आर्ट ट्रेनर पनि हुनुहुन्छ र धेरै कामहरू उहाँले देखाइसक्नु भएको छ, तर पनि उहाँको कामको सही मूल्याङ्कन अझ पनि हुन सकेको छैन। र पासपोर्टको कुरा गर्दाखेरि पासपोर्टमा जुन किसिमको उहाँको 16 र 17 पेजमा उहाँको आर्ट पब्लिस भएको छ, त्यसको पनि अझ राम्रोसँगले चाहिँ जुन किसिमको पहिचान उहाँले पाउनुपर्ने हो, जुन किसिमको नेपाल गभर्मेन्टबाट सुविधा पाउनुपर्ने हो, त्यो खालको चाहिँ उहाँले पाउनु भएको छैन। We hope कि हाम्रो यो सो हेरिसके पछाडि त्योतर्फ पनि विशेष जो सम्बन्धित निकायहरूको चाहिँ ध्यान आकर्षण होस् भन्ने चाहिँ हाम्रो अनुरोध पनि रहेको छ। वेल, आजको यो हाम्रो चिया गफ यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूले हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्ना कुराहरू, आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने चिया गफबाट म सुषमा लामा लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.